आउँदै गरेको माघे सङ्क्रान्तिलाई अत्यावश्यक चिज चाकु हजुरहरूले किनिसक्नुभयो त? मैले त हरेक सङ्क्रान्तिमा स्वादिलो र फ्रेस चाकु घरमै बनाएर प्रयोग गर्ने गर्छु। नमस्कार सम्पूर्णमा, म हुँ सबिना। यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। आज म यहाँ हजुरहरूको माझ सङ्क्रान्तिको लागि स्वादिलो गरेर चाकु कसरी बनाउन सकिन्छ भन्ने कुरा सेयर गर्न आएकी छु। आशा छ हजुरहरूलाई यो भिडियो मनपर्छ होला। ल अब हामी चाकु बनाउनतिर लागौँ है त। यसको लागि यहाँ मैले एउटा प्लेट लिएकी छु। प्लेटमा मैले एल्युमिनियम फोइललाई राखेर सेट गर्नेछु। यो मैले यसरी सेट गरेको प्लेटमा अहिले हामीले चाकु तयार पारेपछि यसमा राख्नेछौँ। सुरुमै हामीले यसरी प्लेट रेडी गर्दा अहिले चाकु तयार भइसकेपछि राख्नलाई हामीलाई छिटो पनि हुन्छ र चाकु बाहिरै जम्दैन पनि। यसमा मैले लगभग 1 टेबल स्पुन जति तेल राखेर मजासँग दलेँ। तेल चाहिँ अलि मजासँग राख्नुहोला, नत्र अहिले हामीले चाकु राख्ने बेलामा चाकु टाँसिन पनि सक्छ। चाकु बनाउन यहाँ मैले लगभग 350 ग्राम जति सक्खर यानि कि 4 डल्ला सक्खर लिएकी छु। हेर्नुहोस् त कस्तो राम्रो सक्खर छ यो। त्यसै गरी यहाँ मैले आधा कप भुटेर राखेको बदमलाई लिएकी छु। बदमको मैले बोक्रा सबै फालेर यसलाई अलिकति सिलौटाले कुटेर मसिनो पारेर राखेकी छु। त्यसै गरेर मैले यहाँ लगभग 2 चम्चा जति धुलो नरिवल लिएकी छु। त्यसै गरी मैले नरिवललाई सानो सानो पिसमा काटेर राखेर लगभग 2 चम्चा जति लिएकी छु। यहाँ मैले 2 चम्चा फर्सीको बिया पनि लिएकी छु। यो अप्सनल हो, यदि छैन भने नलिनुहोला। त्यसै गरेर मैले यहाँ भुटेर राखेको सेतो तिल 2 चम्चा लिएकी छु। तिलले हामीले अहिले डेकोरेसन पनि गर्नेछौँ। त्यसै गरेर मैले डेकोरेसन गर्न मसिनो अलि लाम्चो लाम्चो सेपमा नरिवल पनि काटेर 2 चम्चा लिएकी छु। यो चाहिँ डेकोरेसन गर्नको लागि हो। हेर्नुहोस् त, मैले नजिकबाट पनि देखाएँ। यो पातलो पातलो गरेर काटेकी छु मैले। यी सबै ड्राई फ्रुट्सहरू अप्सनल हुन्, हजुरहरूले घरमै भएका ड्राई फ्रुटहरू मिसाउनुहोला, तर सङ्क्रान्तिको चाकुमा ड्राई फ्रुट अवश्य मिसाउनुहोला। यसले चाकुलाई एकदम स्वादिलो बनाउने गर्दछ। अब हामी सक्खर पगाल्नतिर लागौँ। सक्खर पगाल्न मैले सक्खरलाई यहाँ मसिनो मसिनो गरेर काटेर राखेकी छु। हजुरहरूले सक्नुहुन्छ भने अझ मसिनो पार्नुहोला। यसरी हामीले सक्खरलाई मसिनो गरेर काटेर राख्यौँ भने छिटो सक्खर पग्लिने गर्दछ। हेर्नुहोस् त कस्तो राम्रो सक्खर यो। बजारमा पहेँलो र कालो दुई थरीको सक्खर पाइन्छ। मैले यहाँ पहेँलो सक्खर ल्याएकी छु। यो एकदम नरम पनि छ, हेर्नुहोस् त, यो एकदम स्वादिलो पनि छ। अब यहाँ मैले सक्खर पगाल्न हिट अन गरेर एउटा प्यान बसालेर प्यानमा अलिकति पानी राखेकी छु। पानीमा मैले अघि नै मसिनो गरेर काटेर राखेको लगभग 350 ग्राम सक्खर राखेँ। लो हिटमा लगातार चलाउँदै अब हामीले सक्खरलाई पगाल्नुपर्छ। यतिखेर हिट हाई भयो भने सक्खर डढ्न सक्छ र यसको स्वाद र कलर पनि बिग्रिन्छ। हेर्नुहोस् त, यो पग्लेर यतिको भएको छ। हामीले लगातार लो आँचमा यसलाई चलाइराख्नुपर्ने हुन्छ। यो बिस्तारै बिस्तारै बाक्लिँदै जानेछ। अनि यसमा हामीले अघि नै काटेर राखेको ड्राई फ्रुटहरू मिलाउनेछौँ। हेर्नुहोस् त, हाम्रो सक्खर बाक्लो भइसकेको छ। यसको कलर पनि चेन्ज भइसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो देखिएको हाम्रो सक्खर। यसलाई हामीले लगभग 10 देखि 12 मिनट कन्टिन्यू पकाउनु पर्ने हुन्छ। ठ्याक्कै कति मिनट पकाउने भन्ने तपाईँहरूलाई लागिरहेको होला। यो पाक चाहिँ पाक्यो कि पाकेन भनेर चेक गर्न मिल्छ। यहाँ मैले एउटा बोलमा अलिकति पानी लिएर सक्खरको 2-3 थोपा राखेँ। यसरी राख्दा सक्खर पिँधमा गएर टाँसिएर बस्यो भने यो अझ पकाउनु पुगेको छैन। हेर्नुहोस् त, हाम्रो सक्खर सर्लक्क छुटेर जमेको छ। अब यो पाक पाकिसकेको छ भनेर हामीले बुझिसक्यौँ। अब यो स्टेजमा मैले 1 चम्चा घिउ पनि राखेँ। घिउले यसको स्वाद एकदम बढाउने गर्छ। हेर्नुहोस् त, यहाँ मैले अघि नै छुटाएर राखेको फर्सीको बिया पनि राखेँ। फर्सीको बिया राखेर एकछिन यसलाई सक्खरसँग घुलमिल हुने गरी राम्रोसँग चलाउनु पर्ने हुन्छ। मैले यहाँ नरिवलको धुलो पनि राखेँ। नरिवलको धुलो कति राख्ने भनेर हजुरहरूले इच्छाअनुसार बढी घटी गर्न सक्नुहुन्छ। मैले यहाँ 1 चम्चा लिएकी छु। यसलाई पनि मैले सक्खरसँग राम्ररी मिलाएँ। यतिखेर हाम्रो आँच लो नै हुनुपर्छ। मैले यहाँ भुटेर राखेको सेतो तिल 2 चम्चा लिएँ। तिललाई मैले सबै हाल्ने छैन, अलिकति तिल मैले डेकोरेसनको लागि छुट्याएको छु। तिल राखेर मैले यसलाई मजासँग मिक्स हुने गरी चलाएँ। स्वाद अझ मिठो होस् भनेर मैले अघि नै मसिनो गरेर काटेर राखेको नरिवल 2 चम्चा पनि मिसाएँ। मैले दुई थरीको नरिवल लिएकी छु। एक थरी अलि लामो पारेर काटेर राखेको नरिवलले मैले डेकोरेसन गर्नेछु। यहाँ मैले 2 चम्चा भुटेर राखेको बदमलाई पनि लिएको छु। बदमलाई मैले अलिकति डेकोरेसन गर्नको लागि छुट्याइसकेको छु। हेर्नुहोस् त, हेर्दै कस्तो राम्रो खाउँ खाउँ लाग्ने चाकु हाम्रो बनेको। यो रेडी छ। अब म यसलाई अघि नै रेडी पारेको एल्युमिनियम फोइलमा राख्नेछु। यसरी ड्राई फ्रुटहरू मिसाएर बनाएको फ्रेस चाकु एकदमै स्वादिलो हुने गर्दछ। हजुरहरूले चाकु जमाउँदा कुनै एल्युमिनियम फोइल वा कुनै प्लास्टिक वा कुनै प्लेटमा तेल लगाएर राख्न सक्नुहुनेछ। तेल लगाएर एल्युमिनियम फोइलमा यसरी जमाएको चाकु पछि झिक्ने बेलामा सजिलो हुने गर्दछ। मैले यहाँ सबै चाकु राखेर भ्याइसकेको छु। अब यो चाकुलाई मैले नरिवल, अघि नै बाँकी राखेको तिल, बदमले डेकोरेसन गर्नेछु। हेर्नुहोस् त, मैले यहाँ लाम्चो लाम्चो मसिनो पारेर काटेर राखेको नरिवलले डेकोरेसन गरेँ। सानो पारेर काटेर राखेको नरिवल मैले अघि नै चाकु बनाउँदा मिसाएकी थिएँ। यहाँ मैले तिल पनि राखेँ। तिल, नरिवल हजुरहरूले आफ्नो इच्छाअनुसार राख्नुहोला। मैले यहाँ बदमले पनि डेकोरेसन गर्नेछु। यसरी घरमै भएका सामानहरूले सजिलोसँग फ्रेस चाकु बनाउन सकिन्छ भने बाहिरबाट किन किनेर खानु पर्यो र, होइन र? हेर्नुहोस् त, मैले बदमले पनि डेकोरेसन गरेँ। यसरी डेकोरेसन गर्ने सबै चिज हामीले माथिबाट हालिसकेपछि यो सेट होस् भनेर चम्चाले हामीले हल्का थिच्नु पर्दछ, नत्र यो झर्न पनि सक्छ। घरमा जमाएको चाकुलाई मैले सानो सानो पिस गरेर केटाकेटीहरूलाई चक्लेटको ठाउँमा बेला बेलामा दिने पनि गर्छु, किनकि चाकु एक प्रकारको नेपाली मिठाई पनि हो। हेर्नुहोस् त, आहा, कस्तो राम्रो देखिएको चाकु। हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो चाकु रेडी भइसकेको छ। हेर्नुहोस् त, कस्तो राम्रो देखिएको हाम्रो चाकु। आहा, यसरी सबै ड्राई फ्रुट मिलाएर बनाएको चाकु विशेष गरी माघे सङ्क्रान्तिमा प्रयोग गरिन्छ। मैले योभन्दा अघिल्लो भिडियोमा यो मरिपूर्णेलाई हुने गरेर सादा चाकुको रेसिपी राखिसकेकी छु। डिस्क्रिप्सन बक्समा सादा चाकुको लिङ्क मैले राखिदिनेछु। हेर्नुहोस् त, यसरी एल्युमिनियम फोइलमा चाकुलाई राखिसकेपछि यसलाई लगभग 1-2 घन्टा जति बाहिर जम्नलाई छोडिदिनु पर्ने हुन्छ। जमिसकेपछि टुक्रा पार्न सजिलो होस् भन्न चाहनुहुन्छ भने यतिखेर हजुरहरूले चाकुलाई काटेर चक्कुले सेप दिएर पनि राख्न सक्नुहुनेछ। हेर्नुहोस् त, आहा, कस्तो राम्रो गरी चाकु जमेको। 2 घन्टा भइसकेको छ। चाकु हेर्नुहोस् त, हाम्रो मजाले जमिसकेको छ। मैले चम्चाले थिचेर पनि हेरेँ, यो एकदम मजाले साह्रो भएर जमिसकेको छ। अब हामीले चाकुलाई एल्युमिनियम फोइलबाट अलग गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, तेल मजाले लगाइयो भने यो मजाले अलग पनि हुन्छ। आहा, ल हेर्नुहोस् त, कस्तो मजाको चाकु हाम्रो रेडी भइसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने चाकु रेडी भइसकेको छ। मैले चाकुलाई काटेर लाम्चो लाम्चो सेपमा रेडी पनि पारिसकेकी छु। हेर्नुहोस् त, कस्तो मजाको चाकु बनेको। हजुरहरूले पनि आउँदो माघे सङ्क्रान्तिमा यसै गरेर चाकु बनाएर प्रयोग गर्नुहोला र तपाईँहरूको चाकु कस्तो बन्यो त मलाई सेयर पनि गर्नुहोला। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि भिडियो मन परे आफन्त साथीभाइ माझ यो भिडियोको लिङ्क सेयर गरिदिनुहोला र केही कमी कमजोरी भए पनि भनिदिनुहोला। यस्तै यस्तै अरू भिडियोहरू पनि हेर्न मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गरेर मेरो यो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर पूर्ण आशा लिएकी छु। हजुरहरूको दिन मङ्गलमय बितोस्। See you in next video. Bye bye.